नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु र आज पनि हामी निरन्तर रूपमा नेकपा मार्क्सवादीका अध्यक्ष कमरेड अम्बिका थैवसँग संवाद गरिरहेका छौँ र यी कुराकानीहरू चाहिँ विशेष महत्त्वका छन्, किनभने यी चाहिँ दस्तावेज हुन्। एउटा वृद्ध शरीरले भोगेका कम्युनिस्ट आन्दोलनका तिता मिठा कुराहरू हुन् र यति बेला चाहिँ अब म आदरणीय कमरेड अम्बिका थैवज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सर।
नमस्ते,
सर, अब हजुरले धेरैजना नेताहरूसँग सङ्गत गर्नुभयो, सहकार्य गर्नुभयो, कतिका कुरा चित्त बुझे, कतिका कुरा चित्त बुझेनन्। अहिले जीवनको उत्तरार्धमा हुनुहुन्छ, यसर्थ पनि तपाईँले कुनै पनि कुरा ढाँट्नुहुन्न। अब म यहाँ प्रसङ्ग जोड्छु, कमरेड मनमाेहन अधिकारी हजुरको नजरमा कस्तो किसिमको राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँसँगका सङ्गतका विषयमा बताइदिनुहोस् न हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई।
हजुर धन्यवाद। मैले मनमाेहन अधिकारीज्यू एउटा नेपालको कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्टमा उहाँहरू जल्दो बल्दो नेता नै हुनुहुन्छ र हिजोको अवस्थामा पनि उहाँले आफ्ना राजनीतिक जीवनलाई राजनीति नै गरेर समाप्त गर्नुभयो, अरू केही गर्नुभएन।
हजुर।
यस कारणले उहाँको प्रशंसाको पक्ष एउटा छ। र भने अर्को चाहिँ उहाँलाई अलिकति भन्नुपर्दा मैले कसरी भन्छु भने उहाँले जब पार्टीको प्रथम महाधिवेशनको उहाँ चाहिँ महासचिव हो,
हजुर।
यस कारणले पनि हामीले प्रथम महाधिवेशनदेखि लिएर तेस्रो महाधिवेशनसम्म गऱ्यौँ तुलसीलालको बेलासम्म।
हजुर।
र त्यो तेस्रो महाधिवेशनसम्म गर्दाखेरि प्रथम महाधिवेशनलाई कोही निरन्तरता थिएन।
हजुर।
यस भएको यस मानेमा पनि हाम्रो प्रथम महाधिवेशनको महासचिव उहाँ हुनुहुन्थ्यो र उहाँलाई मैले सम्मान गर्नुपर्छ। अर्को कुरा के भन्नुलाई भने उहाँले प्रथम महाधिवेशनमा एउटा गल्ती गर्नुभएको थियो।
हजुर, के गल्ती थियो त्यो?
किनभने कम्युनिस्टहरू जहिले पनि गणतन्त्रवादी हुन्छन्।
हजुर।
कम्युनिस्टहरू संवैधानिक राजतन्त्रवादी हुँदैनन्, गणतन्त्रवादी हुन्छन्। तर उहाँले कुन किसिमको प्रस्ताव लिएर आउनु भएको थियो भने प्रथम महाधिवेशनमा सत्तामा रहेको व्यक्तिलाई विशेष अधिकार नदियोस् भन्ने आउनु। सत्तामा रहेको व्यक्ति भनेको राजा, विशेष अधिकार नदिने, राजालाई चाहिँ के त भन्दाखेरि संवैधानिक बनाएर राख्ने भनेर एउटा संवैधानिक राजतन्त्रको मागप्रति उहाँ आकर्षण भएको देखिए।
हजुर।
यसले के बुझायो भने उहाँ गणतन्त्रवादी हुनुहुँदो रहेनछ र नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा संशोधनवादको भाषा उहाँले चाहिँ पार्टी ल्याएर खोज्नु भएको रहेछ भन्ने बुझियो।
हजुर।
र अहिले तिनै मनमाेहन अधिकारीका खासै भन्ने अब चेलाहरू भनौँ, अहिले चाहिँ हाम्रो ऋषि कटेलजीहरू सबै हुनुहुन्छ नि, उहाँहरू मनमाेहन अधिकारीजीका चेलाहरू हुनुहुन्छ कि म त होइन मनमोहनजीको चेला, म त पुष्पलालकै चेला हुँ।
हजुर। हजुर।
र यसरी उहाँबाट ती भुलहरू पनि भएको थियो। त्यसैलाई नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारी 18 वर्षे क्रान्तिकारी सिंहावलोकनमा पुष्पलालले के लेख्नुभयो भने नेपालमा प्रथम महाधिवेशनबाट, नेपाल कम्युनिस्ट पार्टीमा प्रथम महाधिवेशनबाट सूत्रपात भएको संशोधनवाद तेस्रो महाधिवेशनमा पराकाष्ठामा पुग्यो भनेर भन्नुभयो, लेख्नुभयो पुष्पलालजीले।
हजुर।
प्रथम महाधिवेशन भनेको मनमोहनजी, त्यहाँबाट चाहिँ संशोधनवादको सुरु भएको रहेछ। तेस्रो महाधिवेशनमा पराकाष्ठा पुग्यो भनेको तेस्रो महाधिवेशनको महासचिव तुलसीलालजी।
हजुर।
अनि प्रथम महाधिवेशनबाट सुरु भएको संशोधनवाद तेस्रो महाधिवेशनमा पराकाष्ठामा पुग्यो भनेर चाहिँ पुष्पलालजीले लेख्नु होइन।
हजुर।
र यसरी मनमोहनजीले यी एउटा नेपाली कम्युनिस्ट आन्दोलनलाई गलत दिशातिर मोड्नु भएको। बेला बेलामा उहाँले पञ्चायत व्यवस्था निर्विकल्प हो, जीवित सत्य हो पनि भन्ने भ्याउनु भयो।
हजुर।
राजालाई इन्डोनेसियाको सुकार के इन्डोनेसिया होइन कि क्याम्बोडियाको नरोदम सिमानुको चाहिँ संज्ञा दिनुभयो।
हजुर।
राजा वीरेन्द्रलाई 2036 सालमा है।
हजुर। हजुर।
त्योभन्दा अगाडि नै अझै इन्डोनेसियाको सुकार्नुको भूमिका राजाले खेल्नेछन् भन्नुभयो।
हजुर।
इन्डोनेसियाको सुकार्नु होइन, गलत भयो कि के अरे यो के भन्छ अरे यो के क्याम्बोडियाको राजकुमार नरोदम सिमानुको चाहिँ रूपमा राजालाई प्रस्तुत गर्नुभयो उहाँले।
हजुर।
पञ्चायत व्यवस्था निर्विकल्प हो, जीवित सत्य हो पनि भन्नुभयो है।
हजुर।
उहाँले त्यसो पनि भन्नुभयो। र कहिलेकाहीँ भाषणमा उहाँले के पनि भन्नुभयो भने हामीले सुनेको, जबसम्म पशुपतिनाथ रहन्छ तबसम्म राजा रहन्छ पनि भन्न भ्याउनु भयो है।
अनि यसबाट हजुर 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 हजुर।
यी विविध उहाँहरूका यी कुराहरू सबै सुनेर उहाँको कुराहरू ल्याउँदा उहाँमा एउटा सच्चा क्रान्तिकारी कम्युनिस्टमा हुने गुण थिएन
अब त्यो नहुँदा नहुँदै पनि फेरि 43 सालमा त उहाँलाई नेता बनाउनु भयो तपाईँहरूले।
बनाइयो।
हजुर
कतिपय साथीहरू कडा विरोधको बावजुद पनि उहाँले नेता बनाउनु हामी सफल भयौँ है, त्यो अर्कै कुरा हो।
हजुर हजुर
तर उहाँले त्यति बेला आत्मआलोचना गर्नुभएको थियो, मैले जे जे गल्ती गरेँ सबै गल्ती भएको छ साथी हो, कमरेड हो, अब गल्ती म गर्ने छैन, यो वर्ग सङ्घर्षलाई मैले कडीको रूपमा अवलम्बन गर्नेछु, मैले अब क्रान्तिकारी भावनाले ओतप्रोत भएर काम गर्नेछु, मैले चाहिँ गर्ने छैन भनेर उहाँले बाचा कबल गरेर उहाँलाई नेता फेरि 43 सालमा बनाइयो।
हजुर हजुर।
बनारसको सारनाथको सम्मेलनले
नेता त बनाउनु भयो, फेरि तपाईँको चाहिँ कम्युनिस्टको सिद्धान्त विरुद्ध बहुदलीय जनवादमा फेरि जानुभयो
जनवादतिर जानुभयो फेरि र हामीलाई धोका दिनुभयो।
भने
उहाँको अर्को के भन्छ त्यसलाई, सिक्काको पाटा, अर्को पाटा के त भन्दा हामीलाई धोका दिनुभयो र प्रधानमन्त्री हुने लालचमा एमालेसँग टाँसिएर उतै फेरि प्रधानमन्त्री होइन्छ भनेर बस्नुभयो है।
हजुर
यी विविध कुराहरू छन् र यी कुराहरूले गर्दा उहाँ एउटा नेपालको क्रान्तिकारी कम्युनिस्ट पार्टीमा कम्युनिस्टहरूको एउटा क्रान्तिकारी चरित्र उहाँले चाहिँ देखाउन सक्नु भएन है।
हजुर हजुर।
त्यो छुट्टै विषय पाटो हो र मनमोहन अधिकारी
उहाँले देखाउन नसक्नुको कारण चाहिँ के हो त? सत्ताप्रतिको स्वार्थ हो अथवा डर हो?
होइन, उहाँको वर्ग चरित्र हो नि त्यो त उहाँको वर्ग चरित्र हो नि, वर्ग चरित्र हो त्यो,
हजुर। मनमोहन अधिकारीजीको चाहिँ वर्ग चरित्रको कारणबाट उहाँ खरो कम्युनिस्ट हुन हजुर हजुर
वर्ग चरित्र, वर्ग चरित्र त्यही संशोधनवादी वर्ग चरित्र भयो उहाँको। उहाँको सोच्ने के मध्यमवर्गीय चिन्तनको उपज थियो त्यो कुरो हुन्छ, मध्यमवर्गीय चिन्तनको उपज हो।
हजुर
यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। यसकारण उहाँले एउटा वास्तविक कम्युनिस्टको सिद्धान्त, नीति, विभिन्न कार्यक्रमलाई उहाँले नलिएर उहाँले के गर्नुभयो भने मनमोहनजीले
हजुर हजुर हजुर
एउटा हल्का फुल्का तरिकाको नेताको रूपमा आफू जाने, हल्का फुल्का बोल्ने इत्यादि गर्ने हिँड्ने, यस्तो खालको चाहिँ एउटा वास्तविक कम्युनिस्टको चरित्रलाई देखाउन सक्नु भएन।
हजुर।
क्या
उहाँले नदेखाई नदेखाई आफ्नो जीवन पनि सिद्धियो।
गयो
भनेपछि उहाँको जीवन हेर्दा सम्मान पनि गर्नुपर्ने भयो र आलोचना गर्नुपर्ने पनि भयो।
आलोचना त उहाँले त आलोचना त खानै पर्ने मान्छे हो, किनभने उहाँले त हामी जस्ता कार्यकर्तालाई त खतमै बनाउनु भयो।
हजुर
लिएर आएर बनारसको सारनाथमा हामीले उहाँलाई चाहिँ के नेता बनाए, लिएर आएर एमालेसँग मिलाएर हामीलाई आफू मन्त्री हुने होइन, हाम्रो चित्त बुझाउनुप्रति कुनै ध्यानै नदिने अवसरवादी काम त मनमोहनजीले गर्नुभएकै हो, अवसरवादी काम गर्न।
हजुर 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 हजुर। धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि।
हजुर,
अब हामी चाहिँ यो कुराकानीसँगै अहिलेको यो एपिसोडबाट छुट्टिन्छौँ। हस्, नमस्कार।
नमस्कार, नमस्कार।